ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ प्राण जानु मृत्यु हो त क्लेश जानु मुक्ति हो। क्लेशमुक्त जीवनतर्फ एक आध्यात्मिक प्रवचन। मानिस सामान्यतया मृत्यु भन्नासाथ शरीरबाट प्राण निस्कनलाई बुझ्छ। वास्तवमा प्राणले शरीर छोड्नु नै स्थूल मृत्यु हो। तर अध्यात्मले यसभन्दा गहिरो सत्य बताउँछ कि शरीर जीवित हुँदाहुँदै पनि यदि मन काम, क्रोध, लोभ, मोह, मद र मात्सर्य जस्ता आन्तरिक बन्धनबाट मुक्त भयो भने त्यो नै वास्तविक मुक्ति हो। त्यसैले मृत्यु र मुक्ति एउटै कुरा होइन। मृत्यु शरीरको घटना हो, मुक्ति चेतनाको उपलब्धि हो। धेरै मानिसले प्राण छोड्छन् तर सबैले मुक्ति पाउँदैनन्, किनभने अन्तिम क्षणसम्म पनि यदि मन वासना, रिस, लोभ, आसक्ति, अहंकार र ईर्ष्याले बाँधिएको छ भने संस्कार र कर्मको बन्धन जीवसँगै रहन्छ। त्यसैले शास्त्रले जीवनभर चित्तशुद्धिको साधनामा जोड दिएको छ। क्लेशले कसरी बाँध्छ? क्लेशहरू मनका अदृश्य बन्धन हुन्, जसले मानिसलाई बाहिरी वस्तु, भावना र अहंकारसँग बाँधेर आन्तरिक स्वतन्त्रता हराउँछ। काम अर्थात् असंयमित इच्छाले मनलाई निरन्तर विषय भोगतर्फ दौडाउँछ। एउटा इच्छा पुरा भए पनि अर्को इच्छा जन्मिन्छ र अपूर्ण हुँदा दुःख र असन्तोष उत्पन्न हुन्छ। इच्छामा अवरोध आएपछि क्रोध पैदा हुन्छ, जसले विवेक, धैर्य र न्याय बुद्धि नष्ट गरी मानिसलाई अधर्मतर्फ दौड्याउँछ। लोभले आवश्यकता भन्दा बढी पाउने अप्रीत चाहना जगाउँछ। धन, पद वा सम्पत्ति बढे पनि लोभी व्यक्तिको मन कहिल्यै सन्तुष्ट हुँदैन। मोहले शरीर, सम्बन्ध र सम्पत्ति जस्ता अनित्य वस्तुलाई नित्य ठानी अत्यधिक आसक्ति गराउँछ, जसका कारण सत्यको अनुभूति हुन सक्दैन। मद अर्थात् अहंकारले ज्ञान, शक्ति, धन वा पदको घमण्ड उत्पन्न गरी नम्रता र आत्मबोधलाई ढाकिदिन्छ। मात्सर्य, ईर्ष्याले अरूको उन्नति देखेर मनमा जलन, द्वेष र असन्तोष पैदा गर्छ, जसले शान्ति समाप्त गर्छ। यी सबै क्लेशहरू परस्पर जोडिएका हुन्छन् र मनलाई अशान्त, अस्थिर तथा परतन्त्र बनाउँछ। योग, ध्यान, विवेक, वैराग्य, निष्काम कर्म, सत्सङ्ग र ईश्वर भक्तिको निरन्तर अभ्यासद्वारा यी क्लेशहरू क्रमशः क्षीण हुँदै जान्छ। जब क्लेशहरूको बन्धन टुट्छ तब मन शुद्ध, स्वतन्त्र र आनन्दमयी बन्छ। यही अवस्था आन्तरिक स्वतन्त्रता, आत्मबोध र वास्तविक मुक्तिको प्रारम्भ हो। मृत्यु र मुक्तिको अन्तर। मृत्यु र मुक्ति दुवै जीवनका गहन आध्यात्मिक विषय हो, तर यी एउटै कुरा होइन। मृत्यु भनेको स्थूल शरीरबाट प्राणको प्रस्थान हो। शरीर पञ्चमहाभूतमा विलीन हुन्छ, तर आत्मा आफ्नो कर्म र संस्कार अनुसार अर्को यात्रातर्फ अग्रसर हुन्छ। त्यसैले मृत्यु प्रकृतिको अपरिहार्य नियम हो, जसबाट कुनै पनि जीव बच्न सक्दैन। तर मुक्ति भने शरीरको अन्त्य होइन। यो मनभित्र रहेका काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य शत्रु पनि भनिन्छ जस्ता क्लेशहरूको अन्त्य हो। जब यी क्लेशहरू क्षीण हुन्छन्, मन शुद्ध, स्थिर र निर्मल बन्छ। विवेक जागृत हुन्छ, अहंकार गल्छ, प्रेम, करुणा, क्षमा र समभावको विकास हुन्छ। यही अवस्थालाई वास्तविक आन्तरिक स्वतन्त्रता वा मुक्ति भनिन्छ। योग दर्शन, उपनिषद र भगवद् गीता पनि मुक्तिलाई चेतनाको सर्वोच्च अवस्था मानेका छन्। ध्यान, आत्मचिन्तन, निष्काम कर्म, भक्ति, विवेक र वैराग्यका माध्यमबाट मानिस जीवित अवस्थामै आन्तरिक बन्धनबाट मुक्त हुन सक्छ। त्यसैले मृत्यु सबैको भाग्य हो, तर मुक्ति साधनाको फल हो। मृत्युले केवल शरीरको यात्रा समाप्त गर्छ भने मुक्तिले जन्म मृत्युको चक्रलाई समेत अर्थपूर्ण बनाउँदै आत्मालाई परम शान्ति र परमात्मासँगको एकत्वतर्फ उन्मुख गराउँछ। वास्तविक विजय मृत्युबाट भाग्नु होइन, बरु जीवित रहँदै मनका क्लेशहरूलाई जितेर आत्मस्वरूपको अनुभूति गर्नु नै साँचो मुक्ति हो। जीवित अवस्थामै मुक्ति अर्थात् जीवन मुक्ति। अध्यात्मले मुक्ति केवल शरीरको मृत्यु पछिको अवस्था होइन, जीवित अवस्था नै प्राप्त गर्न सकिने चेतनाको उच्च अवस्था हो भनेर शिक्षा दिन्छ। जब मानिसले मनमा रहेका काम, क्रोध, लोभ, मोह, मद र मात्सर्य जस्ता क्लेशहरूलाई संयम, क्षमा, सन्तोष, विवेक, नम्रता र मुदितामा रूपान्तरण गर्न सफल हुन्छ, तब ऊ बाह्य परिस्थितिको दास रहँदैन।
यही अवस्थालाई जीवन मुक्ति भनिन्छ। जीवनमुक्त व्यक्ति संसारमा रहेर पनि संसारको आसक्ति, अहंकार र स्वार्थबाट मुक्त हुन्छ। उसले आफ्नो कर्तव्य निष्काम भावले पूरा गर्छ। सबैप्रति प्रेम, सबैप्रति करुणा, सबैप्रति समभाव राख्छ तथा सुख दुःख, लाभ हानि, जय पराजयमा समान चित्त रहन्छ। यस्तो व्यक्तिको आनन्द बाहिरी वस्तु, पद वा सम्पत्तिमा निर्भर हुँदैन। उसको शान्ति आफ्नै आत्मस्वरूपबाट प्रस्फुटित हुन्छ। योग दर्शन, उपनिषद र भगवद् गीताले पनि यही अवस्थालाई जीवनको सर्वोच्च उपलब्धि मानेका छन्। ध्यान, प्राणायाम, आत्मनिरीक्षण, निष्काम कर्म, ईश्वर भक्ति, सत्सङ्ग र स्वाध्यायको निरन्तर अभ्यासले मन शुद्ध हुँदै जान्छ र क्लेशहरूको बन्धन कमजोर बन्छ। अन्ततः साधकले आत्मा र परमात्माको एकताको अनुभूति गर्दै साँचो स्वतन्त्रता प्राप्त गर्छ। त्यसैले जीवन मुक्ति भनेको संसार छोड्नु होइन, संसारमै रहेर पनि मनका सबै बन्धनबाट मुक्त भई शाश्वत शान्ति, प्रेम र आनन्दका साथ जीवन जिउने सक्ने अवस्था हो। मुक्ति प्राप्त गर्ने साधन। मुक्ति कुनै आकस्मिक उपलब्धि होइन, निरन्तर साधना, निरन्तर आत्मशुद्धि र सही जीवनशैलीको परिणाम हो। मनमा रहेका काम, क्रोध, लोभ, मोह, मद र मात्सर्य जस्ता क्लेशहरू क्रमशः क्षीण हुँदै जाँदा आत्मा आफ्नो स्वाभाविक शान्ति र आनन्दको अनुभूति गर्न थाल्छ। यसको पहिलो आधार भनेको विवेक र वैराग्य हो, जसले नित्य अनित्यको भेद बुझाई संसारप्रतिको अनावश्यक आसक्ति घटाउँछ। यम नियमको पालनाले जीवनलाई सत्य, अहिंसा, शौच, सन्तोष र अनुशासनमा स्थापित गर्छ। निष्काम कर्मयोगले फलको आसक्ति त्यागेर सेवाभाव र कर्तव्यपरायणताको विकास गर्छ। ध्यान र प्राणायामले मनलाई स्थिर, शुद्ध र एकाग्र बनाउँदै अन्तर्मुखी चेतनाको जागरण गराउँछ। नाम स्मरण, ईश्वर भक्तिले हृदयलाई प्रेम, श्रद्धा र समर्पणले भरिदिन्छ, जसले अहंकारलाई गलाउँदै आत्मिक शान्ति प्रदान गर्छ। आत्मनिरीक्षण र साक्षी भावले आफ्ना विचार, आफ्ना भावना र कर्मलाई निष्पक्ष रूपमा अवलोकन गर्न सिकाउँछ, जबकि सत्सङ्ग र स्वाध्यायले ज्ञान, प्रेरणा र सही जीवन दृष्टि प्रदान गर्छ। यी सम्पूर्ण साधनाहरूको संयुक्त अभ्यासले क्लेशहरूको बन्धन तोड्दै मनलाई निर्मल, मनलाई विवेकी र स्वतन्त्र बनाउँछ। अन्ततः साधकले बाह्य सुखमा होइन, आफ्नै आत्मस्वरूपमा अविनाशी आनन्द अनुभव गर्छ। यही अवस्था जीवन मुक्ति वा वास्तविक मुक्ति। आध्यात्मिक सन्देश। अध्यात्मले मानिसलाई जीवनको सबभन्दा गहिरो सत्य बुझ्न प्रेरित गर्छ। शरीरको मृत्यु अपरिहार्य छ, तर मनका क्लेशहरूको मृत्यु सम्भव छ। जन्मिएको प्रत्येक शरीर एक दिन नष्ट हुन्छ। यो प्रकृतिको अटल नियम हो। तर काम, क्रोध, लोभ, मोह, मद र मात्सर्य जस्ता आन्तरिक बन्धनहरू साधना, विवेक, भक्ति, ध्यान र निष्काम कर्मद्वारा क्रमशः समाप्त गर्न सकिन्छ। प्राणको अन्त्यलाई मृत्यु भनिन्छ, तर अहंकारको अन्त्यलाई मुक्ति भनिन्छ। जब म र मेरो भन्ने संकीर्ण भावना गल्छ, तब आत्माको वास्तविक प्रकाश प्रकट हुन्छ। यही नै आध्यात्मिक जागरणको सुरुवात हो। साँचो स्वतन्त्रता बाहिरी अधिकार, सम्पत्ति वा शक्तिमा होइन, आफ्नै मनमाथिको विजयमा निहित हुन्छ। बाह्य बन्धनबाट मुक्त हुन महत्त्वपूर्ण भए पनि त्यसभन्दा ठुलो उपलब्धि आन्तरिक क्लेश, भय, द्वेष र आसक्तिबाट मुक्त हुनु हो। यसैले अध्यात्मकले संसार त्याग्न होइन, संसारमा रहेर पनि संसारको मोहबाट माथि उठ्न सिकाउँछ। परिवार, समाज र कर्तव्य पुरा गर्दै पनि यदि मन शान्त, निर्मल, समभावयुक्त र अहंकार रहित रहन सक्छ भने त्यही जीवनमुक्तिको अवस्था हो। अन्ततः मुक्ति कुनै टाढाको गन्तव्य होइन। यो प्रत्येक क्षण विवेक, प्रेम, करुणा, नम्रता र आत्मबोधका साथ जिउने जीवनशैली हो। यही नै अध्यात्मको सार, योगको लक्ष्य र मानव जीवनको सर्वोच्च उपलब्धि हो। निष्कर्ष: मानव जीवनको परम उद्देश्य केवल लामो समय बाँच्नु होइन, स्वतन्त्र चेतनामा बाँच्नु हो। जबसम्म काम, क्रोध, लोभ, मोह, मद र मात्सर्यले मनलाई नियन्त्रण गरिरहेका हुन्छन्, तबसम्म मानिस बाहिरबाट जीवित देखिए पनि भित्री रूपमा बन्धनमै हुन्छ। तर यही शरीरमा प्राण रहँदै यी क्लेशहरू क्षीण भएर अन्ततः समाप्त भयो भने त्यही जीवन मुक्त जीवन बन्छ। यसरी भन्न सकिन्छ, प्राण जानु मृत्यु हो, तर काम, क्रोध, लोभ, मोह, मद र मात्सर्य जानु नै वास्तविक मुक्ति हो। यही सनातन अध्यात्मक योग र आत्मज्ञानको गहिरो सन्देश हो।